दर्शकवृन्द, यो जुन सरकारले प्रतिबन्ध अर्थात् एक खालको सूचना जारी गर्यो, भेटभाटमा त्यति नजान र पानीमा नभिज्न, यसले थोरै होलीलाई प्रभावित बनाएको छ। विशेष गरी बसन्तपुरमा जुन चिर ठडाइएको छ त्यो चिरमा विधिवत रूपमा पूजा गरिसकेपछि होली विधिवत रूपमा सुरु भएको मानिन्छ।
फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गीचङ्गी ध्वजा पताका साथ सिंगारी गाडिएको चिरमा पूजा आजा गरेपछि फागु पर्व विधिवत रूपमा सुरु हुन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो होली पर्वसँग जोडिएको छ। उपत्यका सहित देशका पहाडी जिल्लाहरूमा आज होली पर्व मनाइएको छ भने तराई जिल्लाहरूमा भने भोलि मात्रै यो पर्व मनाइन्छ।
होलिका दहनको कुराले हो। होलिकाबाट हामीले एकदम ठुलो एउटा के शिक्षा लिनुपर्छ भने चाहिँ राम्रो पावर्स हुँदा हुँदै पनि उहाँले नेगेटिभली जुन युज गर्नुभयो उहाँको अन्त भयो। त्यो लेसन लिएर चाहिँ हामी पोजिटिभिटीतिर जान खोजौँ।
यसलाई हामी ठन्डी चिर भन्छौँ के बिहान बिहानको ठन्डी होलीले पूजा गर्छौँ। त्यसपछि बेलुका गएर यो चिर लिएर त्यहाँ रत्न पार्कमा टुँडिखेलमा लिएर जान्छौँ। त्यहाँ होलिका दहन भन्नाले त्यो कार्यक्रम हुन्छ। त्यो परम्परादेखि हाम्रो चलिरहेछ। त्यो परम्परालाई फलो गरेर हामी बिहान बिहान सबै परिवार समेत आएर यहाँ पूजा गर्छौँ।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको प्रभाव यस वर्षको होलीमा पनि पर्यो। यस वर्षको होली भिडभाड र समूहमा भन्दा पनि पारिवारिक सदस्यहरूसँग रमाएर मनाइएको सर्वसाधारणहरूले बताएका छन्।
गर्नु त गर्नुपर्छ, खेल्नु नगइन खेल्नुपर्छ, अब आफू आफू मात्रै मिलेर गर्ने हो मात्रै।
घरमा रमाइलो गर्ने नि बच्चाहरूसँग, अरू के, अरू मिठो साथीभाइ कहाँ जाने,
रमाइलो भनेर नाच्ने गाउने
हो, नाच्ने गाने त हो नि।
मनाएको हो, रिसामा त मनाएर हिँड्दैछु त म गालामा मेरो अबिर दले हेर्नु अब होइन त अबिर दले हिँडेको छु मैले। मनाउनु त परेन आफ्नो पर्व जसरी नै मनाउनु परिहाल्यो नि, केही नभए आफ्नो फ्यामिली बसेर मनाउनु पर्ने परेन र।
उपत्यकाकै व्यस्त एवं पर्यटकीय क्षेत्रमै पनि यस वर्ष होलीको चहल पहल कम देखिन्थे। यद्यपि स्वदेशी र विदेशी सबैले एक आपसमा प्रेम र खुसी साटासाट गरी यस वर्षको होली पर्व मनाएका छन्।
We are from Argentina in South America. We are happy in Nepal for the celebration, the Happy Holi.
Oh, we love Nepal and we love Nepali people and happy Holi!
A very good day, yeah. I feel very good Nepali tradition food.
को लागि म सबैजनालाई सबैजनाको जीवनमा खुसी र त्यसो सबै संसारमा खुसीको लागि हामी होली खेलेर प्रार्थना गर्न चाहन्छु।
अहिलेसम्म कोरोना संक्रमण नेपालमा भेटिएको छैन। तापनि गृह मन्त्रालय लगायत सरकार सम्बद्ध निकायहरूले कोरोना संक्रमणबाट सम्भावित जोखिमलाई कम गर्न ठूला सभा समारोह, भेला तथा कार्यक्रम गर्न रोक लगाएको र सामूहिक रूपमा होली नखेल्न, भिडभाड गर्ने तथा लोला पानी हाल्ने काम नगर्न सबैसँग अनुरोध गरेका कारण पनि यस वर्षको होली प्रभावित बनेको हो।
गृह मन्त्रालयले नै सूचना निकालेर जुन भेटभाटजन्य गतिविधि कम गर्न, सभा समारोहमा नजान र पानीमा नभिज्न, पानीको प्रयोग कम गर्न, किनकि चिसोमा बढी कोरोना सङ्क्रमण अलिकति बढ्ने हुनाले त्यो खालको गतिविधि नगर्न गृह मन्त्रालय लगायत स्वास्थ्य कर्मीहरूले पनि एक खालको सजगता, एक खालको सूचना दिइरहनु भएको छ। यसलाई मध्यनजर गरेर बालबालिकादेखि युवा जमात र वृद्ध वृद्धा सबै सचेत रहनु भएको हामीले पाइरहेका छौँ। त्यो खालको प्रतिक्रिया पाइरहँदाखेरि त्यो एउटा सकारात्मक पक्ष भएको पनि हामी भन्न सक्छौँ। रङहरूको पर्व होली विगतमा जुन लोला छ्यापेर पनि खेल्ने गरिन्थ्यो भने यस वर्ष भने लोला छ्याप्ने गतिविधि निकै शून्य रहेको हामीले पाएका छौँ। क्यामेरामा ध्रुव अधिकारीको साथमा म सपना थामी।